मान्यज्यू, भर्खरै तपाईँहरूले प्रेस मिट त सक्नुभयो, धेरै ठाउँमा हाम्रा उम्मेदवारहरू हाइज्याक भए भन्नुभयो, तर किर्तिपुरमा रासोपाले यहीँ काठमाडौँभित्र उम्मेदवार ल्याउन सकेन भनेर तपाईँहरूको चाहिँ टिका टिप्पणी हुँदैछ। तपाईँ पार्टी प्रवक्ता, के हो विषय बताइदिनुहोस् त, किन किर्तिपुर छोडेको रासोपाले?
यस्तो हो, यो हामीले हाम्रो राष्ट्रिय भेला हुँदै गर्दाखेरि सभापतिज्यूको राजनीतिक प्रतिवेदनमा नै हामीले के भनेको थियौँ भने तीन किसिमको रूपमा हामी उपनिर्वाचनमा, स्थानीय तहको उपनिर्वाचनमा तीन किसिमले जान्छौँ। एउटा हाम्रो उम्मेदवार, अर्को उपयुक्त स्वतन्त्र उम्मेदवार, उपयुक्त स्वतन्त्र उम्मेदवार र तेस्रो भनेको हामीले अब त्यो ठाउँमा संयन्त्र छैनौँ, हामीले सहयोग गर्ने लायकको पृष्ठभूमिको उम्मेदवार पनि छैन भने हामी मौन बस्दिने, त्यो तिनवटा भनेको थियौँ। अरू धेरैवटा ठाउँमा चाहिँ हामीले आफ्नै उम्मेदवार राखेको छौँ। केही ठाउँमा हाम्रो सङ्गठन त्यति सशक्त उपस्थिति नभएको दुई चार ठाउँ हामी मौन पनि बस्दिएको छौँ। किर्तिपुरको हकमा हाम्रो कार्कीजी उहाँ उम्मेदवारको लागि तयार हुनुभएको थियो र सङ्गठनको साथीहरू पनि सबै सहयोग गर्नलाई तयार नै हुनुहुन्थ्यो। तर अर्को उम्मेदवार एकजना स्वतन्त्र उम्मेदवार आउनुभयो र स्वतन्त्र उम्मेदवारलाई चाहिँ हाम्रो साझा उम्मेदवार बनाऊँ न भनेर केही प्रस्तावहरू आयो। सो हामीले घन्टी वाहक उम्मेदवार नभएको मात्र हो, हाम्रो उम्मेदवार चाहिँ हुनुहुन्छ, तर साझा उम्मेदवार स्वतन्त्र उम्मेदवारको रूपमा हुनुहुन्छ। यसमा फेरि राजनीतिक रूपमा कन्फिडेन्स नभएको, सङ्गठन नभएको त्यस्तो होइन। हाम्रो जिल्लाको सङ्गठनहरूमध्ये र पालिकाको सङ्गठनहरूमध्ये अनि समानुपातिक मत आएको परिणामहरू हेर्दै गर्दाखेरि पनि काठमाडौँ हामी अरू दलभन्दा बलियो ठाउँ हो, होइन। योभन्दा अगाडिको निर्वाचनमा पनि हाम्रो त्यहाँ उभिनु भएको उम्मेदवार तेस्रो हुनुभएको थियो निर्वाचित, अनि अर्को पार्टीको नि हाम्रो भनेको हामी धेरैवटा पार्टीभन्दा अगाडि पनि थियौँ। हाम्रो लगभग 5000 मत आएको ठाउँ हो त्यो, यो सङ्घीय निर्वाचनमा किर्तिपुर पालिका हाम्रो 5000 4800 चान्चुन मत आएको ठाउँ हो भनेको हामी कमजोर होइनौँ। तर पनि कुनै राम्रो मान्छे आउँदैछ, पहल गर्दैछ, ऊ उपयुक्त हुन्छ भनेर हामीले एउटा समझदारीको संस्कार पनि देखाउनुपर्छ, त्यो देखाएको हो।
अब पार्टीहरूले यो उपनिर्वाचनलाई चाहिँ
नै को चाहिँ हो तपाईँहरूको स्वतन्त्र उम्मेदवार? अब त भन्न मिल्छ यहाँ।
नाम खोलिदिनुहोस् न।
होइन, एकजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, सफाई अभियन्ता, होइन, अरू अरू पार्टीहरूले पनि, अनि उहाँले त्यहाँ एकदमै उदाहरणीय कामहरू गर्नुभएको छ। जस्तै लहना त्यो कम्युनिटी रेस्टुरेन्ट बनाउनेदेखि लिएर उद्यमशीलताको कुराहरू, सरसफाइको कुरा, उहाँ जनकपुर, विराटनगर, पोखरा समेत सफाइ गर्दै पुग्नुहुन्छ, होइन, निस्वार्थ रूपमा श्रीमान श्रीमती त्यति काम गर्नुहुन्छ। अनि त्यस्तो राम्रो मान्छे, उदाहरणीय फिगरहरू आउँदै गर्दाखेरि हामीले अलिअलि राजनीतिक सम्झौता पनि गर्नुपर्छ कतै कतै भन्ने। यो
उहाँको नाम के हो नि? नाम के हो?
यो
उहाँ घन्टीकै उम्मेदवार हो कि स्वतन्त्रलाई तपाईँहरूले सहयोग गर्नुभयो, समर्थन गर्नुभयो?
स्वतन्त्रलाई हामी 3-4वटा समूह, पार्टी, अभियन्ताहरू सबै मिलेर साझा उम्मेदवारको रूपमा उहाँलाई प्रस्ताव गरेको हो।
साझा।
अब निर्णय एकछिनमा आइहाल्छ।
जस्तो तपाईँहरू त्यो क्याम्पेनिङमा, उहाँको क्याम्पेनिङमा रासोपाका नेताहरू, प्रभावशाली नेताहरू देख्न पाइन्छ कि पाइँदैन?
सम्भावना छ,
मनिष शाहलाई देख्न पाइन्छ।
होइन, यति भनिसके सम्भावना भने जानै पर्यो नि, होइन?
सम्भावना छ, सम्भावना छ, होइन।
समर्थन भन्ने अब प्रचार प्रसार त नगरिदिने त हुँदैन होला नि त।
बाध्यताकारी त हुँदैन नि त्यसमा, होइन।
हजुर,
त्यसैले गर्दाखेरि त्यहाँ घर दैलो गर्ने कि हामीले यसरी तपाईँहरू माझ बोलेर सहयोग पुग्छ भन्ने, कुन टुल्सले सहयोग पुग्छ त्यो टुल प्रयोग गर्ने हो नि।
नैतिक
जस्तो तपाईँहरूको जुन हाम्रा हाइज्याक भयो भन्ने तपाईँहरूको विज्ञप्ति पनि आयो, तपाईँहरूले त उजुरी पनि गर्नुभयो, यो विषयमा अब अलिकति थोरै बताइदिनुहोस् त।
जस्तो
रोल्पा जिल्लाको एउटा पालिकामा हाम्रो हुनुहुन्थ्यो, ए हुम्ला जिल्लाको पालिकामा हाम्रो एकजना हुनुहुन्थ्यो।
हुम्ला होला
अनि उहाँलाई चाहिँ म एकछिन हेर्न खोज्दैछु तपाईँहरूलाई डिटेल दिनलाई, होइन।
के गाडी।
अनि त्यसपछि उहाँलाई चाहिँ अरू पार्टीको, होइन, अरू पार्टीको साथीहरू पुगेर हुम्लाको हाम्रो उम्मेदवार सुजता फडेरा थापा उहाँ र उहाँको श्रीमानलाई लछार पछार पारेर काङ्ग्रेस स्थानीय नेता कार्यकर्ताले दबाब दिएका छन्। उनीहरूको दादागिरीले गर्दा उम्मेदवारी दिन र भोट अरू पार्टीमा हाल्न स्थानीयहरू डराएको स्थिति छ भनेर हामीलाई यो आएको थियो। अनि त्यसको आधारमा उहाँ 4-5 घन्टा गायब हुनुभयो, उहाँहरूले कता लानुभयो, कता के गरेर राख्नुभयो। अनि त्यसपछि आएपछि उहाँ डराएर म चाहिँ उम्मेदवारी पनि दिँदिनँ, अनि अब यो पार्टीको तर्फबाट म कुनै पनि राजनीतिक क्रियाकलापमा संलग्न पनि हुन सक्दिनँ, मलाई एकदमै डर धम्की भयो भनेर भन्नुभएपछि तर त्यहाँ अर्को उम्मेदवार खडा हुनुभयो, उहाँ पछिको अर्को उम्मेदवार खडा हुनुभयो र हामीले उम्मेदवारी चाहिँ
अहिले रासोपाले आफ्ना उम्मेदवारहरू नै जोगाउन सकेन, त्यो ठाउँमा के भोट आउला र भन्ने खालका टिका टिप्पणी पनि भइरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन। तपाईँले अरू धेरै उग्र भइदियो भने होइन, अरूको उग्रता मापन गर्ने कि हाम्रो शालीनता मापन गर्ने भन्ने कुरा हो होइन।
कार्यकर्ता पनि निकै कमजोर छन्।
दुई तिहाईको धाक धम्की होइन, दुई तिहाई प्रशासनले पनि उ गरेको छैन, चिनेको छैन, बुझेको छैन, प्रशासनले पनि कुनै कारवाही गर्न चाहँदैन, उसलाई पनि आफ्नो सरुवा बरुवाको डर छ होइन। त्यसैले गर्दाखेरि त्यस्तो अवस्थामा उता उग्र भएको कुरा पनि तपाईँले हेर्नु पर्यो होइन। यो
सिडिओसँग पनि बुझ्नु भएछ, त्यहाँका सम्बन्धित निकायहरूसँग तपाईँहरूले बुझिसक्नुभयो भन्ने बाहिर समाचारहरू आइराखेका छन्। खास यो भएको चाहिँ कसबाट रहेछ, कसले गरेको रहेछ, के रहेछ
त्यो त मैले अघि त पढेरै सुनाइसकेँ नि, नेपाली काङ्ग्रेस र एमालेको दुईटा गठबन्धन एक ठाउँमा आएपछि होइन, र अरू राजनीतिक दलहरूभन्दा हाम्रो गठबन्धन बलियो छ भने त्यो उग्रता र त्यो उग्रतालाई मलजल केले गरिरहेको छ भने राज्य संयन्त्रले गरिरहेको छ, गर्नुपर्ने कारवाही गरिरहेको छैन होइन।
होइन?
हामीले यो देशमा त 100 जनाभन्दा धेरै देखेको छौँ नि, जसको पक्राउ पुर्जी वर्षौँ अगाडि जारी भएर अनि कारवाही गर्दैनन् होइन, पुलिसले देख्दैनन्, मञ्चमै अर्को नेताको छेउमा उभिरहेको हुन्छ, बसिरहेको हुन्छ। सो त्यो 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 अभ्यासहरू निरुत्साहित गर्नुपर्छ हामीले। त्यो अभ्यास जबसम्म कायम रहन्छ तबसम्म यसरी नै। अब तपाईँलाई के लाग्छ, कोही राम्रो एउटा व्यक्तित्व, राम्रो अध्ययन अभियन्ता कोही मान्छे आयो तर उसको अगाडि चाहिँ 500 कार्यकर्ता छैन, 5 करोड रुपियाँ छैन भनेपछि ऊ कमजोर उम्मेदवार भयो त। त्यसो भए उम्मेदवारलाई मापन गर्ने चाहिँ उसँग पछाडि उभिने जमात र उसँग भएको पैसाले मापन गर्ने कि उसँग भएको भिजनले मापन गर्ने होइन?
जमात र
सङ्गठन कमजोर भनेर भन्दै हुनुहुन्छ, हाम्रो पछाडि उभिने मान्छे र हामीले गर्ने खर्चको आधारमा तपाईँले भन्दै हुनुहुन्छ नि सङ्गठन कमजोर। आउनुहोस् न, कोसँग कति योजना छ, त्यो ठाउँको लागि भिजन के छ, त्यो ठाउँको लागि रणनीति उसले के बनाएको छ, त्यसको आधारमा मापन गरौँ न होइन। तपाईँहरू पनि मापन त अहिले त्यही आधारमा गरिरहनु भएको छ होइन।
भनेको प्रतिकार गर्न तयार छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यो क्षेत्रमा
होइन, प्रतिकार फेरि तपाईँले त्यो मैले अर्कै कुरा भन्दैछु होइन, निर्वाचनबाट होइन।
भनेको निर्वाचनबाट,
यहाँ
भिजनबाट
भिजनबाट।
त एकदमै सदियौँदेखि नेपालीको यो के भन्छ काठमाडौँ महानगरपालिकामा भइराखेको एउटा राजनीतिक अभ्यासमा शालीन भद्र रूपमा प्रतिकार गरेको हो नि त बालेनले होइन। हर्क साम्पाङले त्यहाँ, बर्दिवासमा अर्को, उता अर्को, त्यसरी नै हामी पनि गरिरहेको छौँ। हामीले आन्दोलन गरेकैमा देख्यौँ, अघि तपाईँले पत्रकार सम्मेलनमा पनि मैले भनेको सुन्नुभयो होला कि यत्रो आन्दोलन गर्दै गर्दाखेरि एउटा सुरक्षाकर्मीलाई घाउ पनि हुन दिएको छैनौँ, एउटा राज्यको सार्वजनिक सम्पत्ति कतै क्षति पनि पुग्न दिएको छैनौँ। भनेपछि हाम्रो त त्यो अब तपाईँले उग्रता नै धेरै हो होइन। उसले त यति रेलिङ भाँचेको थियो, तैँले त अहिलेसम्म भाँचिनस्, तँहरू कमजोर छस् कि क्या हो भनेर भन्नुहुन्छ भने त्यसरी मापन नगरिदिनुहोस् होइन, त्यो गलत अभ्यास हो।
यो उपनिर्वाचनलाई चाहिँ प्रतिष्ठाको विषय बनाएका छन् पुराना पार्टीहरूले। रासोपाले चाहिँ कसरी हेरेको छ
हामीले प्रक्रियाको विषय बनाएको छौँ होइन।
मात्रै?
प्रतिष्ठाको विषय भन्दै गर्दाखेरि उहाँहरूलाई प्रतिष्ठाको विषय छ है हाम्रो भनिदियो भने फेरि अर्को शक्तिहरू प्रयोग गर्न थाल्नुहुन्छ होइन। त्यसैले हामी शालीन, भद्र, शान्त योजना, नीति, कार्यक्रम अनुसार हामी निर्वाचनमा जाँदैछौँ।
भर्खर मात्रै पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग ज्यूसँग हामीले कुरा गरेका थियौँ। उहाँले भन्नुभयो यो अनपेक्षित होइन हाइजेक हुने, यो हाम्रो अपेक्षा नै थियो, अझै धेरै कुरा हुन बाँकी छ, यो यस्तै चलिरहन्छ भनेर। तपाईँहरूको भित्र केही कुरा भएको थियो, अझै केही यस्तो हुनेवाला छ र?
होइन, यो अपेक्षित नै हो। हेर्नु, 84सम्म हामीलाई धेरै रूपमा अवरोधहरू आउन बाँकी छ, त्यो आउँछ नै होइन। यो मैले तपाईँहरूमध्ये कतिवटा मिडियामा यो norming, forming, storming, performing stage हुन्छ इन्स्टिट्युसन बिल्डिङको, जसमा चाहिँ स्टर्मिङ भन्ने स्टेजमा पुग्दै गर्दाखेरि आँधीबेरी आउँछ, रोक्न खोज्छ मान्छेले होइन। हामी त्यो अवस्थामा पुग्दैछौँ, पुग्न सुरुवात भइसक्यो होइन। त्यसैले गर्दाखेरि यो अपेक्षित नै हो होइन। र यसमा हामी कोही आत्तिएको पनि छैनौँ। आजै अब हाम्रो अनुहारै हेर्न सक्नुहुन्छ, हामी आत्तिएर, डराएर, त्यस्तो तर्सेर, दुब्लाएर केही पनि छैन होइन। सबैजना आफ्नो नियमित काममा छौँ, किनकि यो लडाइँ हो, यो थाहा छ हामीलाई। र तपाईँहरूको उपस्थितिले पनि आज देखाउँछ कि त्यो लडाइँमा हामी एक्लै छैनौँ, हामी धेरैजनाको साथ पाइराखेको छौँ। त्यसैले गर्दा हामी आत्तिएको पनि छैनौँ। र लड्नलाई पहिला पहिला बन्दुक लिएर जान्थे राजनीतिक आन्दोलन गर्न जङ्गलतिर, अहिले सोसल मिडियामा स्टेटस लेख्ने यत्रो धेरै क्यामेरा त्यो बन्दुकभन्दा शक्तिशाली भइसक्यो। त्यसैले गर्दा हामी कतै आत्तिएको पनि छैनौँ।
अन्तिममा एउटा प्रश्न, अहिले पार्टी सभापति हिरासतमा हुनुहुन्छ, पार्टी सभापति हिरासतमा रहँदै गर्दा उपनिर्वाचन लड्न कतिको सहज अथवा असहज अथवा मनोबलमा चाहिँ कतिको असर पर्दो रहेछ?
केही छैन, केही फरक परेको छैन। क्याप्टेन हुँदै गर्दाखेरि अर्को एउटा भइ नै हाल्छ राम्रो कुरा होइन, तर उहाँ हिरासतभित्र रहे पनि उहाँको नाम त समाजमा सबैतिर अस्तित्वमा छ नि होइन,
कम्युनिकेट गर्न मिलिरहेको छ यो बिचमा, यसरी जाने यो गर्ने, उहाँसँग पनि एउटा अनुभव छ नि त, एकजना आएर यति सिट बनाएको त।
छ, अनुभव छ। म अहिले अलि हतारमा पनि छु, म पोखरा जाँदैछु उहाँलाई भोलि बिहान भेट्नलाई, त्यसैले गर्दाखेरि
आत्तिनु भएको हो कि?
मलाई के
भोलि बिहान।
होइन।
लाग्छ, यो सहानुभूतिको भोट आउला अथवा उहाँको अनुपस्थितिमा अलिक कमजोर परिएला, दुइटै कुरा हुन्छ।
होइन, सहानुभूतिको भोट नआओस् हामीलाई, किनकि सहानुभूतिको भोट सस्टेनेबल हुँदैन, निरन्तर हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो जे परिचय छ, हामीसँग जे योजना छ, हाम्रो उम्मेदवारहरूको जे व्यक्तित्व छ, त्यो भोट आओस् होइन, त्यो निरन्तर रहन्छ, त्यो पछिसम्म सस्टेनेबल हुन्छ। अहिले आएर सहानुभूतिको भोट आएपछि भोलि हिरासत बाहिर आउनु भएपछि त्यो सहानुभूति फेरि गालीमा परिवर्तन हुनसक्छ, त्यो हाम्रो लागि जोखिम हुनसक्छ। त्यसैले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्दछु कि सहानुभूतिको भोट नदिनुहोस् हामीलाई, हामीलाई हाम्रो व्यक्तित्वको भोट दिनुहोस्, हाम्रो उम्मेदवारको क्षमताको अनुसारको भोट दिनुहोस्। त्यो अलि लामो हुन्छ, दीर्घकालीन हुन्छ र हामी त्यस्तो मत चाहन्छौँ।
हस्, thank you, धन्यवाद।
धन्यवाद।
धन्यवाद।